धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
माध्यमिक शिक्षा परिषद एसईई 2074को नतिजा अबको एक हप्ताभित्र सार्वजनिक हुने परीक्षा नियन्त्रण कार्यालय सानोठिमीले जनाएको छ। परीक्षा प्रकाशनका लागि केही प्राविधिक कार्यहरू बाँकी रहेको र सम्पूर्ण कार्य सकिन कम्तीमा पनि 5 दिन लाग्ने परीक्षा नियन्त्रक अम्बिका प्रसाद रेग्मीले जानकारी दिनुभयो। उहाँले इन्ट्री भएको नम्बर रुजु गर्ने काम जारी रहेको पनि बताउनुभयो। रेग्मीले विभिन्न सञ्चार माध्यममा नतिजा निस्केको भ्रमपूर्ण समाचार प्रकाशित भएको भन्दै समाचारको खण्डन समेत गर्नुभयो।
74 सालको एसईईको नतिजा निकाल्ने क्रममा छौँ। अहिले हामी अझै यो अन्तिम अन्तिम अवस्थामा हामी पुगेका छौँ। अहिले मार्क जुन इन्ट्री भएको छ, त्यो इन्ट्री भएको मार्क चाहिँ रुजु गर्ने अवस्थामा अहिले छौँ। अब यो रुजु गरिसकेपछि पनि केही कुराहरू अझै बाँकी रहन्छ। त्यसले गर्दाखेरि अझै 4-5 दिन चाहिँ अझै पनि लाग्छ। त्यो 4-5 दिनपछि, 4-5 दिनको बिचको अवधिमा हामी कुनै दिन नतिजा प्रकाशित गर्छौँ। र अहिले जुन जस्तै तपाईँले पनि सुन्नुभएको होला, विभिन्न सञ्चार माध्यमहरू यो अनलाइन मिडियाहरूमा कता कता अब आज नतिजा निस्कने अथवा आज नतिजा निस्किसकेको भनेर पनि यो भ्रमपूर्ण समाचारहरू प्रकाशित भएको हामीलाई चाहिँ विभिन्न साथीहरूले फोन गरेर के हो भनेर सोधिराख्नु भएको छ। यो वास्तवमा यसमा सत्यता छैन। अब जबकि अब हामी 4-5 दिन अझै लाग्छ, हामीलाई थाहा छ कि हाम्रै रिफरेन्स दिएर हाम्रै नाम उद्धरण गरेर पनि यो नतिजा निस्केको भन्ने खालका यस्ता भ्रमपूर्ण समाचारहरू पनि आएछन्। तिनैमा कुनै सत्यता छैन र त्यसको हामी खण्डन गर्दछौँ। 4-5 दिन लाग्छ। अब हाम्रो चाहिँ त्यो प्रोसेसिङको काम बाँकी छ। अब त्यो प्रोसेसिङमा हामीलाई केही समय लाग्छ, केही इररहरू आउँछन्, त्यो इररहरू क्लियर गर्दै जाँदाखेरि केही समय पनि लाग्छ।
गएको चैत 8 गतेदेखि भएको एसईई परीक्षामा देशभरबाट 4,85,000 भन्दा धेरै परीक्षार्थी सहभागी भएका थिए।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।